हामी सब नेपाली एक हौँ भन्ने एउटा भावना हामीले बोक्नुपर्छ यो देशमा। विशेष कुरा मेरो प्रवचनमा त्यस्तो कुनै कुरो पनि छैन, म आफै त केही जान्दैन, मैले के प्रवचन अरूलाई गर्ने। तर भए तापनि बौद्ध धर्मको निचोड चाहिँ के हो र बौद्धको सिद्धान्त के हो, विशेष अहिलेको यो युगमा चाहिँ अब हामीलाई चाहिएको शान्ति, शान्ति सबैलाई चाहिएको छ। शान्ति भन्ने कुरो हामी सबैलाई चाहिएको छ र शान्ति र माया, मैत्री, करुणा सबैलाई चाहिएको छ। त्यस कारण गर्दाखेरि चाहिँ हामी सबैले एक आपसमा एउटा आमाको शिशु हुर्किँदाखेरि यो भएर चाहिँ यस्तो प्रकारको हो कि आयु नै छोटो, मानिलिउँ हाम्रो एउटा कर्म लेखन नै छोटो भयो भने चाहिँ आयु अभिषेक थापेर पनि केही हुनेवाला छैन। र भए तापनि अब हामीले कुनै दशा ग्रहले, कुनै बाधा विघ्नले, मानिलिउँ मेरो एक्चुली मेरो वर्ष चाहिँ 86 सालसम्म चाहिँ 86 वर्षसम्म मेरो आयु छ। तर भए तापनि कुनै बाधा विघ्नले चाहिँ कुनै त्यस्तो प्रकारले अब्स्टिकलहरू आएर चाहिँ मलाई चाहिँ मेरो आयु चाहिँ मतलब त्यस्तो प्रकारले मानिलिउँ म कुनै एक्सिडेन्ट हुने, कुनै गाडीमा कुनै कहीँ भएर चाहिँ त्यस्तो प्रकारको अकाल, त्यस्तो प्रकारको अल्प आयुहरू हुनेछ भने चाहिँ यहाँबाट चाहिँ बचाउनु हुँदैछ। त्यसलाई चाहिँ हाम्रो दशा ग्रह आउँछ भन्ने कुरा त्यही हो। त्यस कारणले यो आयु अभिषेक चाहिँ अनि हामीले एकछिनमा सिद्धिको रूपमा हामीले गायक भक्त सिद्धि चित्त सिद्धि भनेर सिद्धिको रूपमा म यहाँ तपाईँलाई दिने हो। अनि विशेष तपाईँहरूले पनि जो जति हामी यहाँ आइपुग्नु भएको छ र गुरुले के प्रवचन दिनुहुन्छ होला, पहिला मलाई तिर्खा, मलाई गर्मी भएको बेला मलाई शीतल हावा चाहिन्छ। मलाई गर्मी भएको बेला मलाई त्यति बेला कम्बल ओढ्नु मलाई मन लाग्छ।
जिग्मे सिङ्गे रिम्पोछेज्यू। अर्को गुरु हुनुहुन्छ धनप्रसाद गुरुङज्यू। र हाम्रा यहाँका स्थानीय गुरुज्यूहरूलाई क्रमशः अध्यक्षज्यूले खाता लगाइदिन हुन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ देवीराज गुरुङज्यू, आचार्य कर्म ग्याल्पोज्यू र दिलबहादुर गुरुङज्यू र अर्को हुनुहुन्छ गुरु छेउ र धर्मगुरु अर्को हुनुहुन्छ अनिल गुरुङज्यू। हाम्रा नेपालबाट पाल्नुभएका उहाँ आनीहरू हुनुहुन्छ र धन्यवाद।
यस विश्व शान्तिमा पाल्नु भएको हाम्रो आदरणीय पूजनीय धर्मगुरु विमर्शे गुरुज्यू, प्रमुख अतिथिज्यूलाई लगायत सम्पूर्ण धर्मगुरुजीहरू आनीज्यूहरूलाई टसिदले छ्यासलो भन्दै आजका यस मञ्चमा नमो बुद्ध आमाको निमन्त्रणा स्वीकार गरी आउनुभएको हाम्रो अतिथिज्यूहरू, पाहुना महानुभावहरूलाई एकदम धन्यवाद टक्राउँदै आज यो विश्व शान्ति पूजामा हामी नमो बुद्ध आमालाई हरेक क्षेत्रबाट सहयोग गरिराख्नु भएको आदरणीय आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई पनि एकदम धन्यवाद। हाम्रो नमो बुद्ध आमा समाजबाट धन्यवाद टक्राउँदै आज यस विश्व शान्ति पूजाले सबैजना प्राणीजनहरूको उद्धार होस्, सबै प्राणीजनहरूलाई सुखमय होस्, यो संसारमा सबै प्राणीजनहरूको हित होस्, सबैजनालाई बुद्धत्व प्राप्त होस् भन्ने विचारले हामीले हरेक वर्ष यो पूजा गर्दै गइराखेको छ। यस पूजालाई सबद्ध पारिदिनु भएको धर्मगुरुजीहरूलाई पनि धन्यवाद टक्राउँदै मेरो नमो बुद्ध आमा समाजको कार्य समितिहरू, सदस्यज्यूहरू सबैजनालाई हामी एकदम सबैले तन मन ध्यान गरेर यो कार्यक्रमलाई सबद्ध गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद टक्राउँदै संसारमा शान्ति रहोस्, यो विश्व शान्ति पूजाले सबैलाई सुखमय होस् भन्दै हङकङमा रहेका नेपालीहरूको एकताको कामना गर्दै धर्मतिर मन जाओस्, श्रद्धा जागोस् भन्ने कामना राख्दै मेरो दुई शब्द यहाँ नै समापन गर्नु गइराखेको छु। धन्यवाद।
Our DAP party, we have many district councillor, legislative councillor serving for yours and all with yours. Thank you very much. Thank you.